आज हाम्रो माननीय चिफ मिनिस्टर्सको डाइरेक्सनमा हामीले आज अदमपूलदेखि तपाईँको एसटिएनएमसम्म जुन बाटो आउँदैछ त्यसको निरीक्षण गर्यो। मेरो साथमा हाम्रो एपिएस साहब पनि हुनुहुन्थ्यो र लाइन डिपार्टमेन्टको सबैजना साहब पनि हुनुहुन्थ्यो। सो हामीले आज के हेऱ्यो भने थुप्रै जग्गामा अहिले because of पहिरोको कारणले थुप्रै जग्गा ड्यामेजेस भएको छ। हामीले जग्गा जग्गा गाडी रोकेर जहाँ जहाँ पहिरो आएको छ, जहाँ जहाँ बाटो बिग्रिराखेको छ, हामीले गाडी रोकेर कन्सर्न इन्जिनियर्सलाई, कन्सर्न टिमलाई र कन्सर्न कन्ट्र्याक्टरलाई डाइरेक्सन दिनुभएको छ कि यो झट्टैभन्दा झट्टै जति तपाईँ क्लियर गर्नु सक्छ त्यति क्लियर गर्नु। प्लस अब हामी सबैजनाले थाहै छ, we are in monsoon season. So monsoon सिजनमा कोही पनि पर्मानेन्ट काम त्यसो त हुँदैन। सो जुन टाइममा मनसुन सिजन सक्छ सेप्टेम्बर एन्डिङमा, त्यो टाइमसम्म डिपार्टमेन्टले पनि एउटा डिपिआर बनाएर कति हामी प्रोटेक्सन वर्क्स गर्नु सक्छ, सो त्यसको DPR they will make it. कहाँ कहाँ कलभर्ट ब्लक भएको छ त्यो कलभर्ट क्लियर गर्ने, जहाँ जहाँ पानीलाई बाटो दिनु पऱ्यो त्यो पानीको बाटो दिने, त्यो सबै काम उहाँले अहिले मनसुनसम्म गर्नु छ। हाम्रो साथमा माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टको पनि मान्छे थियो, सो उहाँको पनि टेक्निकल गाइडेन्समा हामीले कन्ट्र्याक्टरले धेरै डाइरेक्सन्स दिनुभएको छ। सो होपफुली अब यो 3 दिन जुन अवकाशको छ 3 दिन, सो त्यहाँ मेनी अफ the प्याचेसमा अहिले 3 दिन कन्ट्र्याक्टर काम गर्छ अनि बाटो त क्लियर गर्छ। Regarding permanent work, that can only be taken once monsoon gets over and we are told डिपार्टमेन्टले पनि आफ्नोबाट पनि धेरै काम गरिराखेको छ। So hopefully by monsoon ending भएपछि हामी पर्मानेन्ट वर्क स्टार्ट गर्छौँ। हामी पनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट र हाम्रो चिफ मिनिस्टर अफिसबाट पनि हामी एउटा जोइन्ट रिपोर्ट बनाएर गभर्मेन्टमा पुऱ्याउँछौँ। सो सिएस साहबलाई पनि हामी भेटेर हाम्रो जुन काम गर्नेछ त्यसको बारेमा पनि अवगत गराउँछु। सो होपफुली नेक्स्ट मनसुन सिजनमा यस्तो अवस्था नहोस्। र अब तपाईँले पछाडि पनि हेर्नुभयो होला, यो हाम्रो जुन बाटो भत्केको छ, सो इन्दिरा बाइपासको छेउको। So for now concern contractor भन्दैछ कि 10 दिनमा एउटा एटलिस्ट वान वे जस्तो बाटो त खुला हुन्छ। सो we are hopeful. यो एउटा अपिलमा सबैजनाको लागि त्यही छ कि वन्स यो अलिकति दुःखकै समय छ अब मान्छेलाई, किनभने त्यो बाटो हिँड्ने पनि साह्रो परिराखेको छ। सरकार यस बारेमा it's aware, government is aware, chief minister sir is aware and he has been directing, हामीलाई डाइरेक्सन दिनुभएको छ कि टाइम टाइममा यस्तो सर्वे गरेर जानुहोस्, किनभने डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सर्वे गर्दै जाँदाखेरि कन्ट्र्याक्टर पनि अलिक अवेर हुन्छ अनि they are also doing the work on war footing. We are hopeful कि यो आजको जुन हाम्रो सर्वे भएको छ त्यसमा धेरै सुविधा अब मान्छेलाई हुनु रहेछ। So we want some time from people also, so that department also can prepare the DPR अनि मनसुन सिजन सक्नु बित्तिकै till the time we will try to get funding for that. अनि जति अहिले कन्ट्र्याक्टरको अवार्डमा छ त्यो त काम उहाँले गराउनै पर्छ विदाउट एनी एक्स्ट्रा फन्डिङ। जहाँ जहाँ the scope of work does not include the works that we are asking them to do, त्यसको लागि हामी सेपरेट फन्डिङ को प्रोभिजन गरेर हामी गभर्मेन्टमा पनि हाम्रो डिमान्ड पुऱ्याउँछौँ। अनि we all know that Indira bypass होस् या आदमपुलको रोड होस्, त्यो अहिले हाम्रो गान्तोकको लागि एउटा लाइफलाइन भएको छ। अब त्यो some roads have to be maintained at any cost. So हामी पनि हाम्रो लेभलबाट र एपिएस साहबको पनि साथमा लिएर, चिफ मिनिस्टर अफिस पनि साथमा लिएर हामी त्यो लाइफलाइन जुन छ, जति लाइफलाइन छ हाम्रो गान्तोकको, त्यो हामी will try to maintain.
सर्वप्रथम चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेलाई जुन चाहिँ स्वास्थ्यको क्षेत्रमा एकदमै उहाँले प्राथमिकतामा राख्नु भएको छ होइन, यो कुरा चाहिँ प्रायोरिटीमा राख्नु भएको छ। अनि यो जुन चाहिँ तपाईँको एसटिएनएम जाने बाटो जुन चाहिँ छ, एउटा तपाईँको मेफेयरदेखि भएर तल अदमपुल, त्यहाँदेखि न्यू एसटिएनएम, त्यहाँदेखि अर्को चाहिँ तपाईँको यो बाइपासदेखि लिएर यता यो जुन चाहिँ तपाईँले यहाँ पहिरो देख्नु भएको छ, सो यो दुईवटा मेन बाटो छ। अन्त दुइटै बाटो पहिरोले गएको कारणले गर्दा धेरै पब्लिकहरूले कम्प्लेन गर्दै थियो। अन्त त्यो कम्प्लेन के कारणले गर्दाखेरि के हो भन्दा चाहिँ अन्त हाम्रो सम्माननीय मुख्यमन्त्रीको आदेशमा यो भ्रमण गरेर आज जति पनि हाम्रो डिसी साहबलाई है, उहाँले उहाँको लाइन्स डिपार्टमेन्ट है, तपाईँको माइन्स एन्ड जियोलोजी, रोड्सहरूबाट, तपाईँको पिएचईबाट सबै सुरेजहरूबाट सबैजना आएर चाहिँ यो भ्रमण गरेर कन्ट्र्याक्टरहरू पनि बोलाएर चाहिँ जति पनि प्रब्लम्सहरू छ यो चाहिँ अब सल्भ हुनुपर्छ भनेर हामीले पनि एक दुईवटा डाइरेक्सन दिएको छ। अनि अघि हाम्रो इन्जिनियर हाम्रो डिई साहबहरूले पनि भन्नुभएको छ कि जतिवटा प्याचेसहरू छ, स्पेसली तपाईँले त्यो देख्नुभयो तल टर्निङमा जहाँनिर त्यो खेल गाउँ छ नि जुन चाहिँ, त्यो टर्निङमा धेरै प्याचेस, त्यो पनि अब विदिन कतिमा हाम्रो यो मनसुनभित्र उहाँले गर्ने भनेर चाहिँ गर्दैछ। अन्त जति सक्दो यो आजको भ्रमण चाहिँ पब्लिकहरूलाई जुन चाहिँ गुनासो थियो है, जनतालाई जुन चाहिँ गुनासो थियो, त्यो गुनासोको एउटा के कारणले गर्दा प्रब्लम भएछ भनेर हामी आफै भ्रमण गरेर अन्त यो जुन चाहिँ प्रब्लमको सल्युसन खोज्दै चाहिँ एउटा हामीले सर्वे गरेको। तपाईँको हेर्नुहोस्, अब अहिले हाम्रो गान्तोक डिस्ट्रिक्टमा म छु, हाम्रो डिसी साहब हुनुहुन्छ होइन, डिजास्टर म्यानेजमेन्टको हाम्रो डिपिओ सर हुनुहुन्छ सोनामको, उहाँहरू दिनरात काम गर्नुहुन्छ, एसडिएमहरू हुनुहुन्छ है। डिजास्टर जहाँ जहाँ पनि भइरहेको छ एकदमै तपाईँको जुन जहाँनिर पहिरो गहिरो गएको छ, जहाँनिर तपाईँको जसलाई भिक्टिम्सहरू जो ल्यान्डस्लाइडको भिक्टिमहरू छ उहाँहरूलाई इमिडिएट राहत पनि दिइरहेको छ। अकर्डिङ टु तपाईँको जति पनि डिजास्टर म्यानेजमेन्टको एक्ट अनुसार उहाँले जे जे राहत पाउनु छ त्यो हाम्रो डिजास्टर म्यानेजमेन्टको टिम लगायत डिसीको फन्डबाट सबै भइरहेको छ। अनि अहिलेसम्म जति पनि गड अब टचवुड है, अहिलेसम्म त्यस्तो ठुलो काण्ड चाहिँ भएको छैन, तर सिक्किम सरकार है ल्यान्डस्लाइड होस् चाहे एनी डिजास्टरको लागि चाहिँ प्रिपेयर्ड नै छ भनेर हामी आशा गर्दछौँ।